मोरङको रंगेली नगरपालिका 7मा 2044 सालमा स्थापना भएको जनता क्याम्पस 38 वर्ष बितिसक्दा समेत क्याम्पसले स्वरूप फेर्न सकेको छैन। जनता क्याम्पस भन्दा पछाडि स्थापना भएको सुकना क्याम्पस, पथरी बहुमुखी क्याम्पस, उर्लाबारी क्याम्पसले निकै फड्को मार्ने सफल भएको, तर रंगेली जनता क्याम्पस अहिले कछुवाको गतिमा रहेको र क्याम्पसको अस्तित्व नै मेटिने अवस्थामा पुगेको देखिएको छ। 38 वर्षमा देशमा धेरै परिवर्तन भए। कंग्रेस, एमाले र माओवादीले देशको बागडोरको सत्ता चलाए, तर रंगेली जनता क्याम्पसमा कुनै पनि राजनीतिक दलहरूले कुनै पक्षमा केही पहल गरेको पूर्व प्राचार्य लोचन खतिवड़ाले बताएका छन्। मोरङ क्षेत्र नम्बर 1 हुँदा यही क्षेत्रबाट स्वर्गीय नेपाली कंग्रेसका गिरिजा प्रसाद कोइरालाले 3 पटक निर्वाचित भए। त्यस पश्चात आमोद प्रसाद उपाध्याय निर्वाचित भए। मोरङ क्षेत्र नम्बर 5बाट भएपछि नेकपा माओवादीका शिवकुमार मण्डल समेत विजयी भए, तर उनले समेत जनता क्याम्पसलाई कुनै सहयोग भने गरेनन्। अहिले स्वतन्त्र उम्मेद्वारबाट योगेन्द्र मण्डल विजयी भए, तर पनि अहिले गुमनाम भएको देखिन्छन्। जनता क्याम्पस रंगेलीमा नभएको भए आजको दिनमा समेत यस क्षेत्रका गरिब तथा अति विपन्न घर परिवारका छोराछोरी तथा बुहारीहरूले उच्च शिक्षाको कल्पना समेत गर्ने सक्दैनथे। पूर्व प्राचार्य लोचन खतिवड़ाका अनुसार पञ्चायतकालदेखि नै रंगेलीले क्याम्पसलाई कुनै पनि सहयोग नगरेको र अहिले पनि नगरबाट कुनै पनि आर्थिक सहयोग नदिने गरेको उनले बताएका छन्। गत वर्ष विद्यार्थीहरूले आफूहरूले रकम तिर्न नसक्ने भनेर आन्दोलन गरेपछि विगत वर्षदेखि विद्यार्थीहरूको शुल्क सहुलियत होस् भनेर वार्षिक रूपमा 5 लाख रुपैयाँ मात्रै दिने गरेको उनले बताएका छन्।
शिक्षामा निजी यो विद्यालयहरूले जुन प्रकारले आफूलाई डेभलप गर्दै लिएर गए, सुधार्दै गए, सबै सेवा सुविधाका चाहिँ वस्तुहरू थप्दै गए, जसरी पैसा उनीहरूले दिन्थे त्यसरी नै उनीहरूले सेवा सुविधाका चाहिँ वस्तुहरू थप्दै गए। हाम्रोमा त्यो थप्न सक्ने स्थिति भएन, आकर्षण कम रहँदै गयो, भवन राम्रो छैन, पढाउने शिक्षकहरू स्थायी छैनन्। तथापि क्याम्पसले चाहिँ के छ, नेपाल टप गर्न पछि परेको होइन, नेपाल टप पनि यो क्याम्पसले गरे हो। के अरे त्रिभुवन विश्वविद्यालयबाट नेपाल टप गरे हो। त्यसरी नै पूर्वाञ्चल विश्वविद्यालयको डिप्लोमा सञ्चालन गऱ्यौँ, त्यहाँ गोल्ड मेडल चाहिँ प्राप्त गराएको हो। यही क्याम्पस हो। अहिलेसम्म मौजुदा ती विद्यार्थी छँदैछन् हामीसँग। भने रङ्गेलीले त्यति बेलैदेखि यो क्याम्पसलाई सहयोग गर्नुपर्छ भन्ने अलिकति भावना उत्प्रेरित भएको देखिन्न। अन्त अब यसमा के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनसहभागिता जबसम्म राम्रोसँग चाहिँ जुट्न सक्दैन, त्यहाँभित्र रहेका कुनै पनि सङ्घ संस्थाहरू राम्ररी फस्टाउन सक्दैन।
जनता क्याम्पस रंगेली दक्षिण पूर्वी मोरङका लागि नमुना क्याम्पस सरह रहेको अवस्थामा रहेको समेत खतिवड़ाले बताएका छन्। 2044 सालमा स्थापना भएको जनता क्याम्पस रंगेली सामुदायिक रूपमा सञ्चालित रहेको छ। एकान्त स्वच्छ शैक्षिक वातावरण र अनुभवी ख्यातिप्राप्त प्राध्यापकहरूद्वारा पठन पाठन समेत भइरहेको छ। क्याम्पसका प्राचार्य सुरेन्द्र बस्नेतका अनुसार आफूहरूले गर्ने सक्दो काम गरिरहेको भए तापनि स्थानीयहरूको जबसम्म पूर्ण रूपमा सहभागिता हुँदैन तबसम्म क्याम्पस अगाडि बढ्न नसक्ने उनले बताएका छन्।
एक पक्षीय रूपमा चल्दैन क्याम्पस। हुन त हाम्रो समितिमा सबै पक्षका मान्छे हुनुहुन्छ होइन, त्यहाँ अथवा हरेक पक्षका राजनीतिक आइडियोलोजी बोकेका, सबै पक्षको राजनीतिक आइडियोलोजी बोकेको अथवा राजनीतिक विचार बोकेका व्यक्तित्वहरू समितिमा हुनुहुन्छ होइन। त्यसले त्यति भेदभाव गरेको पाइँदैन, समितिमा सबैको उपस्थिति नै रहेको मैले देखिरहेको छु। अब के छ भने त्यसदेखि बाहेक पनि अब समाजमा क्याम्पसलाई बनाउनुपर्छ, क्याम्पसमा गर्नुपर्छ भन्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। उहाँहरूको पहिचान गरेर अब उहाँहरूलाई पनि के छ भने चाहिँ यस क्याम्पसको भलाइको निम्ति, उन्नतिको निम्ति उहाँहरूको पनि योगदानलाई बढाउनका निमित्त क्याम्पसमा ल्याउन सक्नुपर्दछ। विभिन्न उसमा चाहिँ हामीले उहाँहरूलाई ल्याएर उहाँहरूको योगदानलाई चाहिँ अथवा सक्रिय रूपमा उहाँको योगदान अगाडि बढाउन सक्नुपर्ने हुन्छ।
रंगेलीका मेयर दिलीप बगडियाका अनुसार नगरले सक्दो सहयोग गरिरहेको र आगामी दिनहरूमा हाम्रो बजेटले भ्याएसम्म सहयोग गर्ने समेत बताएका छन्।
हामीले हाम्रो भाँडोले भ्याएसम्म जनता क्याम्पसलाई गरेकै छौँ। हाम्रो बजेटको आकारले भ्याएसम्म जनता क्याम्पसमा सहकार्य गरे म पनि त्यस समितिमा छु, मेरो पनि जिम्मेवारी हो, नगरपालिकाको पनि जिम्मेवारी। जनता क्याम्पसलाई उचाइमा पुर्याउने जिम्मेवारी मात्रै त्यहाँको समितिको होइन। हाम्रो भूगोल यो जनता क्याम्पसको एरिया, यहाँ पढ्ने विद्यार्थीको एरियाले पनि फरक पार्छ। हाम्रो जनता क्याम्पसमा 90% छात्राहरू भर्ना हुन्छन्, किनभने यो भूगोलका छात्राहरू विराटनगर जान रुचि गर्दैनन्, अभिभावकहरूले पनि पठाउन रुचि गर्दैनन्। अलिक आर्थिक कमजोर भएका पनि क्षेत्रका विद्यार्थीहरू धेरै हुन्छन्। त्यसैले छात्राहरू छात्रै छात्रा हुन्छन्।
2061 सालमा शालिनी अग्रवालले नेपाल प्रथम भई ऐश्वर्या पदक समेत तत्कालीन रानी ऐश्वर्याको हातबाट लिएको समेत थियो। सोही समयदेखि जनता क्याम्पस अगाडि बढ्न सुरु समेत गरेको प्राचार्य बस्नेतले बताएका छन्।